शुभकामना मन्तव्य दिनुहुनको लागि, केही सरसल्लाह दिनुहुनको लागि यस कार्यक्रममा पालो हुने प्रमुख अतिथिज्यूलाई आफ्नो उठेर दुई चार, खान कुमारज्यूलाई आफ्नो दुई चार शब्द राखिदिनु हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। धन्यवाद लालचन्द बराइलीज्यू। आज अपाङ्ग मैत्री सेवा स्वरोजगार संस्थाले चाहिँ यो अगरबत्ती बनाउने कार्य उहाँहरूले अस्तिदेखि गर्दै आइरहनु भएको छ। र यो अगरबत्तीको सवालमा चाहिँ उहाँहरू, मैले के अपेक्षा गरेको छु भने उहाँहरू लगभग लगभग यो अगरबत्ती बनाउने, हातैले बनाउने हो यो। उहाँहरू लगभग लगभग अहिले पर्फेक्ट भएर चाहिँ उहाँहरूले अहिले राम्रै बनाउँदै जानुभएको छ। भोलिको दिनमा यो संस्थाबाट चाहिँ जतिजनाले चाहिँ आज अगरबत्ती बनाउँदै हुनुहुन्छ, उहाँहरू चाहिँ ट्रेनरको रूपमा, शिक्षकको रूपमा चाहिँ उत्पादनको अभिवृद्धि अथवा क्षमता लिएर चाहिँ उत्पादन सिकाउन सक्ने एउटा टिचरको रूपमा चाहिँ उत्पादन हुनुहुन्छ भन्ने आशा र अपेक्षा गरेको छु। र यसरी नै अग्रिम यो संस्थाले म धेरै धेरै शुभकामना गर्न चाहन्छु, दिन चाहन्छु। यो अगरबत्ती बनाउने कार्य र यसलाई प्रत्यक्ष बिक्री वितरण गर्ने सम्बन्धमा पनि सहजै तरिकाले, सुलभ तरिकाले चाहिँ कार्य सम्पन्न होस् भन्न चाहन्छु। र विशेष त यो कार्यक्रममा अगडा रूपमा अपाङ्ग भए तापनि हाम्रो राम बुढाथोकीजी हुनुहुन्छ, यसै संस्थाको अध्यक्ष, र उहाँका टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने एउटा अपाङ्ग भएका व्यक्तिले पनि चाहिँ के न के गर्न सक्दो रहेछ चाहेको खण्डमा, तर उहाँहरूलाई साथ सहयोगको चाहिँ जरुरत पर्दछ भन्ने सन्देश चाहिँ आज अपाङ्ग मैत्री सेवा स्वरोजगार संस्था झापाले चाहिँ यो पुष्ट्याइदिएको छ। यो सन्देश चाहिँ सकेसम्म माथिल्लो निकायमा स्थानीय सरकारदेखि राज्य, सङ्घ प्रदेश हुँदै राज्यसम्म पनि पुग्न पायो भने अपाङ्ग व्यक्तिहरूलाई पनि केही न केही गर्न सक्दो रहेछ, उहाँहरूलाई हामीले के गर्न सकिन्छ भन्ने कुराहरू पनि सन्देश जाओस् भन्न चाहन्छु। र धेरै तपाईँहरूको समय म लिन चाहन्न। आज जुन आजको विशेष त आजको मिटिङ भनेको यो संस्थाको साधारण सभा, वार्षिक साधारण सभा गर्ने सम्बन्धमा थियो एउटा प्रस्ताव। र अर्को रहेको थियो यो संस्था त दर्ता भइसकेको छ, तर यो उद्योग दर्ता गर्ने र बिक्री कसरी गर्ने भन्ने सम्बन्धमा दुईटा प्रस्तावमा चाहिँ आधारित रहेर चाहिँ आजको मिटिङ यहाँ बसेका थियौँ। यसको निष्कर्षमा चाहिँ, निर्णयमा चाहिँ हामीले साधारण सभा, वार्षिक साधारण सभा चाहिँ यही मिति 2079 भदौ 23 गतेका दिन चाहिँ वार्षिक साधारण सभा गर्ने भनेर चाहिँ सर्वसम्मतिले आजको बैठक पारित गरियो। त्यस पछाडि त्यसै दिनमा चाहिँ अगरबत्तीको ओपनिङ कार्यक्रम राख्ने भनेर पनि हामीले चाहिँ आजको मिटिङले चाहिँ निर्णय गरियो। र यसको मूल उद्देश्य चाहिँ के हो भने चाहिँ त्यसै दिन सबैजना प्रमुख अतिथि सबैजनाको उपस्थिति हुन्छ। त्यसै अवसरमा चाहिँ हामीले चाहिँ ओपनिङ कार्यक्रम पनि राख्यो भने अलिक प्रभावकारी हुन्छ कि र आम जनमानसमा पनि एउटा अपाङ्ग भएको संस्थाले चाहिँ अगरबत्ती बनाएर चाहिँ ओपनिङ कार्यक्रम पनि गर्यो भन्ने सन्देश चाहिँ जान्छ जस्तो लाग्छ। फेरि पनि यो अपाङ्ग मैत्री सेवा संस्कार संस्थालाई अग्रिम शुभकामना दिन चाहन्छु। फेरि फेरि पनि अहिले तपाईँहरूले अगरबत्ती बनाउनु भयो, अब नेक्स्ट अब अरू अरू पनि छन्, विविध कार्यक्रमहरू छ, तपाईँहरूले गर्न सक्ने विविध कार्यक्रमहरू छ। यसमा मुढा, नाम्लो, डालो विविध कुराहरू छ, त्योहरू पनि गर्दै जानुहोला। र अर्को कुरो, झापाभरि रहेका अपाङ्गहरूको पहिचान अझै पनि भइसकेको छैन। कति नम्बर वार्डमा कतिजना छ, सङ्ख्या यकिन थाहा छैन। यो तपाईँहरूले पनि नगरमा र वडा स्तरमा गएर पनि यसको सङ्ख्या चाहिँ तपाईँहरूले निकाल्नु होला। त्यस पछाडि त्यसमा पनि कतिपय अपाङ्गता भएका व्यक्तिहरू चाहिँ पढ्न लेख्न नसक्ने व्यक्तित्वहरू नै हुनुहुन्छ जस्तो लाग्छ। उहाँहरूले चाहिँ म विशेष गरी राम बुढाथोकी हाम्रो अध्यक्षज्यूलाई भन्न चाहन्छु, यसमा चाहिँ तपाईँले पहल गरेर छुट्याएर, वर्ग छुट्याएर कसले चाहिँ पढ्न लेख्न जानेको छैन उहाँहरूलाई चाहिँ एउटा शिक्षा दिने, प्रौढ शिक्षा होइन, प्रौढ शिक्षा दिने एउटा कार्यक्रम पनि गर्नुहोला। यो मेरो एउटा सुझाव यो संस्थाको मैले दिएँ। त्यसो हुँदाखेरि नाम लेख्न नजानेले नामसम्म लेख्न जान्यो भने पनि हामी एउटा अपाङ्ग संस्थामा चाहिँ जोइन भयौँ र यतिसम्म भइयो भन्ने एउटा हुन्छ क्या, आत्मबल पनि हुन्छ। त्यस पछाडि भोलि उसले नाम लेख्न सक्छ, भोलि पर्सि गएर उसले केही न केही गर्छु भन्ने एउटा आत्मविश्वास हुन्छ क्या। त्यस्तो अझै पनि साथीहरू हुनुहुन्छ जस्तो लाग्छ होइन, त्यो पहिचान गर्नु होला। अनि अब पक्कै पनि अब यो कुराहरू म अब तपाईँहरूको एउटा म यो संस्थाको सल्लाहकारको हैसियतले चाहिँ म तपाईँहरूको जति पनि आवाजहरू छ, तपाईँहरूले पाउनुपर्ने सेवा सुविधाहरू के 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 कुराहरू पाउनु भएको छैन, मैले आवाज उठाइराखेको छु। यो निरन्तर रूपमा उठाइराख्नुपर्छ। हाम्रो रामजीले पनि उठाइरहनु भएको छ, यसलाई चाहिँ उठाउँदै जानु होला। अनि शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरू पनि मैले इन्टरभ्यूमा पनि भनिसकेँ, यस्तो यस्तो कुराहरू उठाउँदै जानु होला। फेरि पनि यो संस्थालाई म धेरै धेरै शुभकामना दिन चाहन्छु र फेरि अर्को कार्यक्रममा पनि यसरी नै फेरि बोल्ने अवसर दिनुहोला भन्दै आजको मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद प्रमुख सल्लाहकारज्यू सानकुमार सुब्बाज्यू। त्यसै गरी भर्खरै यहाँ पाल्नुहुने श्री विश्वनाथ चौधरीलाई पनि आफ्नो ठाउँबाट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम